नेपालमा सन् २०१९ मा भएका चर्चित अपराधमध्ये मे महिनाको सुरुवातमा ललितपुरको चापागाउँमा जेठाजुले धारिलो हतियार प्रहार गरी बुहारीको विवश हत्या गरेको घटना निकै चर्चित बन्यो। ढोलाइटीमा 35 वर्षीय उज्जवल महतले 25 वर्षीय अञ्जना लामा महतलाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। जुलाई महिनाको सुरुवातमै नेपालमा नयाँ अपराधले प्रवेश गर्यो। उक्त अपराधको नाम थियो सिरिन्ज आक्रमण। महिलाहरूमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि प्रहरीले सन्तोष कार्कीलाई पक्राउ गरेको थियो। जुलाई महिनामै भक्तपुरको चागुनारायणमा आफ्नो प्रेममा बाधक बनेपछि एक छोरीले आफ्नै 60 वर्षीय आमाको विवश हत्या गराइन्। सावित्री भट्टराईको हत्या अभियोगमा उनकै कान्छी छोरी दुई भारतीय नागरिकसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनीहरूलाई जन्मकैदको फैसला सुनाएको छ। सन् २०१९ को नेपालको चर्चित अपराधको घटनामध्येको एक घटना हो पूर्व सभामुख कृष्णबहादुर महराकाण्ड। सेप्टेम्बरको अन्तिम साता बाहिरिएको महराकाण्डले नेपालको राजनीतिमा ठुलै हलचल ल्यायो। सङ्घीय संसदकी कर्मचारी रोशनी शाहीले प्रतिनिधि सभाका सभामुख पदमा आसीन कृष्णबहादुर महरामाथि करणीको गम्भीर आरोप लगाएकी थिइन्। यही काण्डले महरा हाल कारागारमा छन्। अक्टोबर महिनाको 13 तारिकमा प्रहरीले रौतहट क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई पक्राउ गर्यो। २०६४ चैत 27 गते राजपुरमा भएको बम विस्फोटको घटनामा संलग्न भएको आरोपमा अहिले उनी कारागारमा छन्। वर्षको अन्तिमतिर नेपाल प्रहरीले विदेशी नागरिक विरुद्धको सबैभन्दा ठूलो अपरेसन चलाएको थियो। प्रहरीले 122 जना चिनिया नागरिकलाई एकैसाथ पक्राउ गरेको थियो।